करेन्ट र बसेको
एकदम दामी।
ठ्याक्कै दिक्कलाई खाजा पनि आएर।
हेलो गाइस, नमस्ते सेवा। फेरि पनि आइसकेको छौँ हामी तपाईँहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर। आज चाहिँ हामी गाउँ जाँदैछौँ। Hello parrot.
Hello hi,
गाउँ जाँदैछौँ होइन। बिहानै उठेर रेडी सेडी भएर पनि एकदम जाडो छ नि त, अनि चुपचापसँगले रेडी भएर अब चाहिँ हामी हिँड्न लाग्यौँ। हामी गाउँ चाहिँ चारजना जान लागेको, सञ्जीव दाई अनि खोइ एउटाको भाइ अनि म प्यारोट।
हामी चाहिँ फाइनल्ली यहाँ केटाहरूसँग भेट भइसक्यो। यहाँ भेट अब चाहिँ हामी यहाँ सातो बाटोबाट हिँडिसक्यो। हाम्रो टोली त्यति नै हो। यहाँ ट्याक्सीले कहाँबाट बाटो काटेको छ ट्याक्सी। हामी चाहिँ कोटेश्वरमा बिहानै चिसो चिसो मौसममा तातो तातो चिया खाएर टक्क लाग्नु पऱ्यो। यहाँ हाम्रो दिदीले आउँदै हुनुहुन्छ चिया। यहाँ अब तातो तातो चिया खाँदैछौँ हामीले। हामी चाहिँ कोटेश्वरबाट हिँडिसक्यौँ गाइजहरू। अब हाम्रो यात्रा सुरु भयो। कोटेश्वरबाट हामी 7 बजे हिँडिसक्यौँ। 7 बजे यता घर जाने मान्छेहरू पुरा गाडीको पर्खाइमा छन्। यताबाट चाहिँ घामले यसो घामको झुल्काइरहेछ पुरा बिहानीको। साँगा एरियामा चाहिँ यस्तो दामी अब रोड हुँदैछ कि यहाँ पुरा बन्दैछ हौ। यो पुल चाहिँ बब्बाल लाग्यो है मलाई, तर यहाँ खोला चाहिँ छैन, खोला चाहिँ छैन। फाइनल्ली गाइस हामी चाहिँ बनेपा आइपुगेछौँ। बनेपा धेरै धुलै धुलो छ धेरै। हेरेर के हो यो, के हो यो? बादल बादल हो यो। यता र यता घुम भन्दा रहेछ। यतातिर विकासको कार्यक्रम चाहिँ बब्बाल भइरहेको छ। यस्तो विकास चाहिँ बब्बालै भइरहेछ। अब 2-3 वर्ष लाग्छ होला सकिनलाई। हामी चाहिँ यहाँ फाइनल्ली धुलिखेल आइपुगेर फाइनल धुलिखेल।
भाइ,
हजुर।
के आएर के हो?
यता आएको त अनि। यो तिनीहरूको लाइन होइन नि त, तिनीहरूको लाइन होइन नि त, यो तिनीहरूको लाइन होइन नि त। जाम त आमामा चक्कर हेरेर झन्डै हो। ल सानो रोड यस्तो त गाडी छ। रोसी खोलाले बाटो बिगारेको हुनाले यो खोलै खोला, ए खोलामा रोड पनि बनाउनु नपर्ने रहेछ हौ, ग्राभेलहरू बिछाउनै नपर्ने। त्यत्तिकै बाँस सिमेन्ट लिएर दलिदियो हुने हेरेको। खोलामाथि पुल के यो माथि यो पुलमा कसरी जाने? हामी कहाँ आएर फस्यौँ गाइसहरू, कोही छैन, सुनसान छ। लौ घाइते बाघ हाम्रो बाक्सिलाको हो कि हो? हाम्रो बाक्सिलाको हाम्रो घाइते बाघ दाई गाडी पनि भेटियो। बब्बा छ त हौ फेरि, तर खुटखुट चटाइने क्या तनौटे महादेव डाँडा पो छ त। कस्तो कन्फ्युज बनायो हौ यो बाटोले। खास हिँड्यो भने चाहिँ माथि माथि, फेरि माथि माथि पनि गाडी हिँडिरहेछ, यता पनि हिँडिरहेछ होइन। हामी त कन्फ्युज भयौँ गाइजहरू। यहाँ चाहिँ खतरा गरी लाँदो रहेछ है, बहुत डेन्जर। हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आइपुगेको छौँ बल्ल तल्ल। फाइनल्ली हाम्रो चाहिँ खाजा पनि आइसक्यो। खाजामा चाहिँ हाम्रो करेन्ट र अन्डा करी छ। अब हामी यहाँबाट खाएर लाग्छौँ फेरि। आज हाम्रो यात्रा फेरि ढिलो भयो क्या पहिलाको जस्तै। सो स्याड। यहाँ हामी चारजना ल। अब हामी चाहिँ खाएर लाग्छौँ।
ए भिडियो बनाउनु पऱ्यो।
हामीले करेन्ट पनि खाइसक्यौँ।
खाइसकेको छैन नै हामी त।
अब चाहिँ जाने फेरि। सो स्याड। हामी चाहिँ खाजा साजा खाएर पनि हिँडिसक्यो अब यहाँ नेपाल चोकबाट। हाम्रो यात्रा चाहिँ सरर बब्बाल तरिकाले भइरहेछ। आमामा पहाडहरू, यता गाडी हाइसहरू, हाम्रो दुई भाइ अगाडि छन्। हामी चाहिँ गाइस यो होइन होइन भएको ठाउँमा आइपुगेको छौँ। यता बस्ने ठाउँहरू पनि छ, यता पैसा लिने ठाउँहरू, यता फोटो खिच्ने कार्यक्रम भइरहेछ। फाइनल्ली गाइस हामी चाहिँ खुर्कोट आइपुगेको छौँ। खुर्कोटको बजार यतातिर यो चाहिँ यतातिर पहिला खानाहरू खुवाउँथ्यो, अहिले चाहिँ के हो चुकिसक्यो कि हो, हल्ली चलेको छ गाइसहरू। यस्तै काठमाडौँमा 100 रुपियाँ पर्थ्यो, यता 150। फाइनल्ली गाइस यताबाट जान्छ धरान, बिर्तामोड, झापा, यताबाट जान्छ खोटाङ, हलेसी, सोलु, ओखलढुङ्गा। अब हामी चाहिँ यता लाग्यौँ, यता जान्छ धरान। अब चाहिँ हामीले सुन्तला खाँदैछौँ यहाँ, सुन्तला। अब चाहिँ हामी यहाँ सुन्तला खाँदैछौँ। अब यहाँ
सुन्तला खाँदैछ है गाइस है।
यता मासतिर यहाँ सुन्तला। सो स्याड जाडोमा। फाइनल्ली हामी चाहिँ गाइसहरू घुर्मी आइपुग्यो, घुर्मी बजार आइपुग्यौँ। यस्तै छ घुर्मी बजारको नजारा। हामीले खाना खाने घर चाहिँ तल्लो हो गाइसहरू। त्यहाँ हाम्रो पार्टनर दुई भाइजना चाहिँ पुगिसकेन। हाम्रो बाटो के यस्तो घुर्मी बजार क्षेत्रको बाटो चाहिँ भएन है। हेलो गाइस, फाइनल्ली हाम्रो चाहिँ यहाँ खाना पनि आइसक्यो। अब हामी यहाँ चाहिँ खाना मिठो गरी खानेछौँ। कस्तो लागिरहेछ?
अब खाएपछि थाहा हुन्छ। कस्तो लाग्छ।
महिलालाई कस्तो लागिरहेछ?
गुन्द्रुक अचार खाएछ अलिक अमिलो भइरहेछ, अब अरू चाख्नु बाँकी नै छ।
यता साइलालाई ल ल ओके, मलाई त ओके हुने कुरै भएन।
एकदम दामी लागिरहेछ।
मलाई त ओके हुने कुरै भएन अरे, आँखैदेखि भन्दैन।
अब हामी चाहिँ अब यहाँ खाना खाएर चाहिँ हामी चाहिँ खानाहरू पनि खाइसक्यौँ, पुरै फिनिस भयो। अब लाग्छौँ गाउँघरतिर।
म त आज त आएकै छुइनँ त। हेलो गाइस, नमस्ते, जय नेपाल।
हामी चाहिँ गाइसहरू घुर्मीमा खाना खाएर पनि अब हिँडिसक्यो घुर्मीबाट। यस्तै छ घुर्मीको यो बाटो चाहिँ बन्दैन के हो। सुनकोशी पुल तरियो है गाइसहरू। यहाँ चेकिङ प्रहरी हर्कपुर। हामी चाहिँ हर्कपुरदेखि पनि लागिसक्यो मासतिर उकालो। अब पहाडको यात्रा सुरु हुन्छ। कति बाटो चाहिँ नभनौँ, यस्तै खहरे खोलातिर यहाँ दुईवटा tata tata bye bye. Hello guys, हामी चाहिँ हिँडे पानी पुगेको छौँ। हिँडे पानी यहाँदेखि उँधो जाँदा चाहिँ हलेसी खोटाङ पुगिन्छ भने मासतिर गयो भने चाहिँ सोलु, ओखलढुङ्गा त्यता पुगिन्छ गाइसहरू। पुरानो पुरानो घरहरू, पसलहरू सानोतिनो यस्तै त्यस्तो ठुल्ठुलो बिल्डिङ घर चाहिँ यहाँ एउटा बनेको छ, यता एउटा थपिएको छ यहाँ। अब हामी यो दुधकोसी पुल तरेर चाहिँ अब हामी खोटाङ गाडीको बिजोग हेरेर हामी चाहिँ हलेसीतिर आइपुगिसकेको छौँ गाइसहरू। गयो भने चाहिँ मन्दिर पुग्छ। यता फाइनली हुर्लुङ आइपुगेछौँ गाइजहरू। फाइनली दिक्तेल आइपुग्यो गाइजहरू। दिक्तेलको नजारा त्यस्तो छ है। हामी चाहिँ 5 बजीतिर ठ्याक्कै दिक्तेल आइपुगेछौँ गाइजहरू। यहाँ यो रत्न पार्कमा आइपुगेछौँ। अब यहाँबाट हामी चाहिँ खाजा खाएर फेरि यहाँ 2 घन्टा 2.5 घन्टा लाग्छ। हाम्रो चाहिँ खाजा पनि आएर हामीले अब चाहिँ यहाँ फेरि चाउमिन खाँदैछौँ दिक्तेल रत्न पार्कमा। हामी चाहिँ गाइजहरू अब दिक्तेलबाट हिँडेको राति राति। फाइनल्ली गाइज हामी चाहिँ पाथेक आइसक्यौँ। पाथेकामा चाहिँ कसै कसै सुतिसकेका छन्, कसै चाहिँ जिउँदै। दिउँसो भए चाहिँ राम्रो भ्यू आउँथ्यो, अहिले राति त सब सुतिसकेको छ। हेलो गाइस, हामी चाहिँ यो शनिबारे पुलमा आइपुगेका छौँ। यो चाहिँ अस्ति हामीले श्रमदानमा बनाएको साँगो, श्रमदानले बनाएको साँगोमा म बाइक हालेको थिएँ पहिलोचोटि। अस्ति चाहिँ चलाउनु पाएको थिइनँ। फाइनल्ली गाइस हामी चाहिँ घर आइपुग्यौँ। अब घर आएपछि यो झोलाहरू खुस्कने कार्यक्रम हुँदैछ। यो झोला खुस्काएपछि सो स्याड, धेरै गाह्रो भयो हामीलाई। लगभग 12 घन्टा जतिमा आइपुगियो। यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आजको यात्रा?
एड गरिदिएर त मेरो यहाँ
कस्तो लाग्यो आजको यात्रा?
कठिन भयो गाइज, कठिन भयो, धेरै नै कठिन भयो। बाई बाई, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
फेरि भेटौँला।
फेरि भेटौँला।